भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाई हो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने, समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कटघरामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाई हो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय प्रवेश गरौँ। अस्तिको विषयमा थोरै तपाईँलाई अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनु होला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन।
लेखा परीक्षणभित्र पारदर्शी ढङ्गले आउँदा उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
प्रोजेक्ट भनेको चाहिँ यो आइएनजिओ विषय फेरि अहिले छुट्टै यहाँ महिला मन्त्रालय समाज कल्याण परिषदबाट आउला, मैले त्योभन्दा बाहेकको कुरा गर्न खोजेको। प्रोजेक्ट भनेको चाहिँ सम्बन्धित लाइन मिनिस्ट्री इङ्गेज भएर लाइन मिनिस्ट्रीबाट र डोनरको एग्री भइसकेपछि अर्थ मन्त्रालयमा आएर अर्थ मन्त्रालयले वार्ता कमिटी गठन गरेर क्याबिनेटले वार्ता कमिटी फर्म गरेर अनि फेरि वार्ता गरेर दुइटै दार्जिलिङ पक्षको निर्णय अनि सरकारको निर्णयबाट बल्ल प्राप्त हुने कुरा हो। त्यसैले हाम्रो आवश्यकता अनुसार भयो कि भएन भन्ने विषय त त्यति लामो प्रोसेसबाट आएको कुरालाई हामीले चाहिँ हाम्रो आवश्यकता अनुसार आएको छैन भन्ने कुरा चाहिँ मेरो विचारमा भन्न सकिँदैन। प्रत्येक मन्त्रालयको आफ्नो निड उसको छनौट अनुसारको आयोजनामा हामीले नेगोसिएसन गरेर लोन लिने, सहायता लिने गरेको हो। अर्को एउटा कुरा चाहिँ अघि मान्य मनिष झाले उठाएको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन यो अफ बजेटको सन्दर्भमा मेन कुरा नै यही हो। यसमा के छ भन्दाखेरि अफ बजेटमा उनीहरूले भन्ने गरेको कुरा नै के हो भन्दाखेरि नेपालको तिमीहरूको आफ्नो पिएफएम सिस्टम बलियो छैन अथवा तिमीहरूको पिएफएम सिस्टम सुधारको खाँचो छ, त्यहाँ तिमीहरूको करप्सनको सम्भावना छ या प्रोक्युरमेन्टको डिले हुन्छ, तिमीहरूमा धेरै प्रशासनिक झन्झट छ भन्ने कुरा चाहिँ उनीहरूले खासमा भनेको कारणले पनि यो अफ ट्रेजरीमा अलिअलि पैसा जाने गरेको। र हाम्रो क्लेम के हो भन्दाखेरि हामीले पिएफएम सुधार गरेका छौँ, हाम्रो खरिद कानुनहरू बलिया छन्, हाम्रो पिएफएम सिस्टमहरू सुधार गरेका छौँ भनेर हामीले भन्ने गरेका छौँ। तर भन्दा भन्दै पनि केले देखाउँछ भन्दा जुन डिसबर्समेन्टको जुन रेसियो कम छ, जुन पुँजीगत खर्चको जुन प्रगति कम छ, त्यसले के इन्डिकेट गरिरहेको छ भने हाम्रो आफ्नो क्षमतामा पनि प्रश्न चाहिँ उठाएको छ। त्यस कारणले हामीले हाम्रो क्षमता सुधार पनि सँगसँगै गर्नुपर्छ। डोनरलाई हामीले चाहिँ अन बजेट आऊ भन्नेको साथसाथै हामीले आफ्नो सुधार, हाम्रो आफ्नो खर्च गर्ने क्षमता सुधारलाई पनि सँगसँगै गर्न सक्यो भने बिस्तारै अन बजेटमै यो आउन सक्छ। अब लेखा परीक्षाको विषयमा अघि माननीय महालेपक्षले अहिले भन्नु होला, लेखा परीक्षामा हाम्रो कुरा क्लियर सकाएको कुरा के हो भन्दा अन बजेट आएको चाहिँ के अरे आयोजना कार्यक्रमको लेखा परीक्षा महालेखा परीक्षाले गर्न पाउनुपर्छ। यसमा केही त्यस्तो समस्या रहेछ, हामीले महालेखा परीक्षा सफल पनि गरेका छौँ। खास गरी युएनका एजेन्सीहरूले कतै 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 अलिकति अन बजेटलाईमा पनि उहाँहरूलाई श्रेष्ठता दिन नगरेको, दिन नसकेको भन्ने कुरा आएका छन्। त्यसमा स्पष्ट रूपमा यदि अन बजेट छ भने चाहिँ महालेखा परीक्षकले अडिट गर्न पाउनुपर्छ। त्यसमा हाम्रो तर्फबाट पनि कोही कतै छुट भएको छ भने हामी त्यो चाहिँ हामी अर्थ मन्त्रालय तर्फबाट त्यो प्रयास गर्छौँ। त्यो चाहिँ अब अफ बजेटको त आइएनजिओको त संविधानले नै पनि महालेखा परीक्षकले त्यो म्यान्डेट दिएको छैन।
अब युएनको एजेन्सीहरूको आफ्नै, उनीहरूको आफ्नै हाम्रो के अरे अभिसन्धिहरू छन्, उनीहरूको आफ्नै खालको छ फेरि युएनको, अब त्यो त आउँदैन। तर जुन अन बजेट आउँछ, जुन हाम्रो चाहिँ 2125को इन्भल्भमा आउँछ, त्यो भित्र आएको भएकोमा चाहिँ महालेखा परीक्षकले अडिट गर्न पाउनुपर्छ। त्यसमा कहीँ कतै समस्या छ भने पनि हामी त्यसलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अब अर्को यो कति कति प्राप्त भयो भन्ने कुराको डेटा आइ नै हाल्छ। हामीले डेभलपमेन्ट कोअपरेसन रिपोर्ट भनेर हरेक वर्ष सार्वजनिक गर्छौँ, त्यसमा पनि यो डेटाहरू त आइ नै हाल्छ। त्यसपछि अर्को चाहिँ यो एउटा चाहिँ राष्ट्रिय प्रणालीमा ल्याउनुपर्छ, वित्तीय अनुशासन कायम गर्नुपर्छ भन्ने कुरामा हाम्रो नीति संविधानले पनि भनेकै छ राष्ट्रिय प्रणालीमा आउनुपर्छ भनेर। हाम्रो राष्ट्रिय वैदेशिक सहायता परिचालन नीति 2082 पछिल्लो नीति, त्यो नीतिमा क्लियरली हाम्रो स्ट्राटेजी नै के छ भन्दाखेरि कन्ट्री सिस्टम, राष्ट्रिय बजेट प्रणालीमा त्यो वैदेशिक सहायता आउनुपर्छ भनेकै हो। Off budget, on budget, off treasury पनि राष्ट्रिय प्रणालीमै आएको फेरि, किनभने अघि जुन महालेखज्यूले भन्नु, मैले पनि भने त्यो चाहिँ प्रोक्युरमेन्ट हामीले गरेर, बिलिङ हामीले गरेर, खालि पेमेन्टको सबै भेरिफिकेसन गरेर भुक्तानी गर्न मात्रै डोनरलाई पठाउने हो भनेपछि त्यो भनेको हाम्रो प्रणालीमै आएको र त्यसको सम्पूर्ण श्रेष्ठता महालेखा परीक्षकले अडिट गर्छ। त्यसैले त्यसमा समस्या छैन। खालि ट्रेजरीको ट्रान्सफर मात्रै केही प्राविधिक कारणले सिधै भएको हो, अरू त्यो अफ ट्रेजरी भने पनि त्यो चाहिँ राष्ट्रिय प्रणालीमै आएको कुरा हो। र अर्को कुरा चाहिँ यो चाहिँ सबै अन बजेट आउँछ आउँदैन भन्ने कुरामा मैले फेरि पनि भन्दाखेरि यो आइएनजिओको हकमा, युएन एजेन्सीको हकमा र कतिपय उनीहरू आफैले परिचालन गर्नेको हकमा अरू बाहेक अरू चाहिँ अन ट्रेजरी आउँछ र अन ट्रेजरी आउने अंश पनि बढ्दै गएको छ। फेरि हामीले डेटा हेऱ्यो भने पनि अन ट्रेजरीबाट परिचालन हुने अंश चाहिँ बढ्दै गएको छ। अफ ट्रेजरीको रिपोर्टिङ हामीले के गरेका छौँ भने मानेज्यू, अहिले हामीले अफ ट्रेजरीको रिपोर्टिङ हुन्छ। हामी कहाँ डिएफएमआइएस भन्ने सिस्टम छ, development finance management system DFMIS भन्ने सिस्टम छ। त्यो सिस्टममा चाहिँ उनीहरू रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अब यो खालि समस्या के भएको छ हामीलाई भन्दाखेरि जस्तो सरकारले पनि सहायताको त कम्प्लिटली रिपोर्टिङ हुन्छ, त्यो सिस्टममा आइ नै हाल्छ। आइएनजिओहरूको रिपोर्टिङमा अलिअलि समस्याहरू छ, फुल्ली हामीले रिपोर्टिङ गराउन सकेका छैनौँ, त्यहाँनिर पनि अलिकति काम गर्नुपर्ने छ, तर अलि सिस्टम छ। र अर्को चाहिँ यो कति पार्लियामेन्ट पेस हुन्छ हुँदैन, यो आउँछ हुँदैन भनेर हामीले पार्लियामेन्ट पेस गर्छौँ नै। हाम्रो के हुन्छ भन्दाखेरि रातो किताबमा वैदेशिक सहायताको कुन कुन आयोजना वैदेशिक सहायता परिचालन भएको छ भन्ने कुरो रातो किताबहरूमा पेस भइ नै हाल्छ। अर्को प्राविधिक सहायता किताब पनि हरूका छुट्टै पेस भएको छ, आइएनजिओबाट आएको पैसाको पनि हरूका छुट्टै किताब पेस भएको छ। सबै वैदेशिक सहायता चाहिँ हाम्रो आर्थिक कार्यविधि ऐन अनुसार पनि सम्पूर्ण सहायताको चाहिँ विवरण चाहिँ पार्लियामेन्टलाई जानकारी छ, त्यो चाहिँ अहिले पनि प्राप्त भइरहेको कुरा म चाहिँ जानकारी गराउन चाहन्छु। त्यसपछि अब सबै ट्रेजरी, यो अन ट्रेजरी सबै गरेर किन सकिँदैन भन्ने कुरामा मैले अघि भनिहालेँ, केही प्राविधिक कारणले मात्रै अन ट्रेजरी गर्न गाह्रो भएको छ। खास गरी बाहिरको ठेकेदारको पेमेन्टलाई अब हामीले चाहिँ फेरि त्यो गर्दाखेरि झन् थप डिले हुने हो कि, फेरि अर्को कुरा मैले अघि पनि भने एक्सिडेन्टहरू कारणले पनि त्यो समस्या हुन्छ कि भनेर हो। अब यो प्राविधिक सहायतामा अघि मानिस उठाउनु भएको थियो, प्राविधिक सहायतामा अलिअलि इस्युहरू छ। प्राविधिक सहायतामा ठुलो पैसा आउँछ, जुन प्रोजेक्टसँग टाइट भएको प्राविधिक सहायतामा समस्या छैन, हामीले प्रोक्योरमेन्ट आइ नै रहेछ। अनटाइड जुन प्रोजेक्ट टाइट होइन अरू प्राविधिक सहायताहरू छ, त्यो प्राविधिक सहायतामा चाहिँ अलिकति हामी कति छनौट हुन सक्ने भन्ने कुरा त्यति छ। अथवा हाम्रो हितमा प्राविधिक सहायता आएको हो कि होइन। हाम्रो नीतिले के भनेको छ भने प्राविधिक सहायता भनेको हाम्रो स्किल ग्यापलाई पुरा गर्न आउनुपर्छ। हामीसँग जहाँ हाम्रो स्किलको ग्याप छ त्यो फुलफिल गर्नलाई प्राविधिक सहायता लिनुपर्छ भनेर हाम्रो नीतिले भनेको छ। त्यहाँ चाहिँ अलिकति हामी प्राविधिक सहायता अलिअलि छरिएको जस्तो हामीलाई पनि महसुस भएको छ। त्यो प्राविधिक सहायतालाई चाहिँ हामीले आगामी दिनमा अलिकति स्ट्रिमलाइन गर्नुपर्ने विषय चाहिँ रहेको छ। त्यसपछि अब नेगोसिएसनमा अहिले पनि मान्ने जो नेगोसिएसन भनेको अहिले पनि परराष्ट्र मन्त्रालयको प्रतिनिधि, सम्बन्धित मन्त्रालयको प्रतिनिधि, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, महालेखा कार्यालय सबैको प्रतिनिधि रहेको नेगोसिएसन कमिटी हुन्छ। अर्थ मन्त्रालयले त्यसको चेयर गर्छ, लिड गर्छ, तर सबै सम्बद्ध निकायहरू सबैको रहेको नै अहिले पनि त्यो चाहिँ नेगोसिएसन कमिटी बन्ने गरेको छ। त्यसरी नै हामीले लिने गरेका छौँ। त्यो मैले यो भनिहालेँ। अब ऋणमा अलिकति एग्रेसिभ भयो किन कति बढी आयो, यो चाहिँ यो के हो भने यो पनि फेरि के हो भने प्राप्ति हुँदैमा आएको भन्ने हुँदैन। प्रोजेक्ट त 5 वर्षको लागि लिएको पैसा कुनै बेला what त कमिटमेन्ट बढी देखिएला, तर कुनै बेला what त प्राप्ति बढी देखिएला। त्यो एकै वर्षको तथ्याङ्क प्राप्ति र प्रतिबद्धता भनेर हेर्नु हो भने चाहिँ त्यो डेटा म्याच हुँदैन। तर अन्यथा हामीले जुन कुरा बजेटमा डिक्लेयर गरेका छौँ त्योभन्दा बढी कमिटमेन्ट आउने होइन। बजेटमा डिक्लेयर भएको प्रोग्राममा, प्रोजेक्टमा सहायता प्राप्त हुने हो। कमिटमेन्ट र डिस्बर्समेन्टको रियलाइजेसनको विषय बिचको ग्याप चाहिँ प्रोजेक्टको इम्प्लिमेन्टेसनले फरक पर्ने भएको कारणले मात्रै यस्तो डेटा त्यस्तो देखिएको, अन्यथा त्योभन्दा बाहिर हुने गरेको छैन। अब लास्टमा म्याथ थप विषय, म्याथ थप भइसकेको छैन। यो चाहिँ प्रोजेक्ट खालि हामीले अहिले इम्प्लिमेन्टेसन गरिरहेको छौँ। खालि यसमा समस्या के हो भन्दाखेरि हाम्रो सम्झौताको म्यादभन्दा अलि परसम्म चाहिँ कन्ट्र्याक्टको म्याद चाहिँ परेको छ। किनभने कन्ट्र्याक्ट हामीले रिबिडिङ गरेको कारणले गर्दाखेरि चाहिँ जस्तो हाम्रो 2027को जुन अगस्तमा यसको चाहिँ प्रोजेक्ट सकिन्छ, तर हाम्रो 28 अगस्तमा, तर हाम्रो चाहिँ कन्ट्र्याक्ट नै 28 अगस्तमा गइरहेछ। त्यसले के गर्ने भन्ने विषय चाहिँ मात्रै यो चाहिँ विषय अहिले